राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा जान अधिवक्ताहरूसँग परामर्श भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपतिको कदमप्रति उपराष्ट्रपति असन्तुष्ट भने संविधानको दायराभन्दा बाहिर जाने छुट कसैलाई छैन। आज संविधानको पालना नगर्ने राष्ट्रपतिले भोलि जे पनि गर्न सक्ने भन्दै माधव कुमार नेपालको यति खतरनाक चेतावनी। जनता विरुद्ध षड्यन्त्र गर्ने व्यक्तिलाई मान्दैनौ भन्दै मधेसबाट राष्ट्रपतिको राजीनामा माग। राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले फेरि प्रतिगमनको संकेत दिएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। राष्ट्रपतिको कदमप्रति समर्थन जनाउँदै युवा संघले निकाल्यो र्याली। पुष्पकमल दाहाल प्रचण्डलाई जहाँबाट लडे पनि भोट नहाल्ने पीडित काङ्ग्रेस अभियानको भनाई। अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँ आउन तयार, जहाज भाडा भने आफै तिर्ने। यसपालिको चुनावमा प्रचण्डले राजनीतिबाट बिदा लिने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। सत्तारूढ दल गठबन्धनले 127 सिटमा सहमति जुटायो, अब 38 सिट बाँकी। बालकोट बालुवाटार कनेक्सन, चोलेन्द्र शमशेर जबराकी नक्कली छोरी एमाले कार्यकर्ता भएको खुलासा। प्रहरीलाई सरकारको निर्देशन, चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत बाहेक अन्त जान दिनु। नेकपा एमालेको रुचि अनुसार राष्ट्रपतिले चालिन कदम गठबन्धनसँग बदला लिने ओलीको रणनीति। टुकुचा खोलामाथि बनेका घर टहरा नभत्क्याउने अल्पकालीन आदेशमाथि सुनवाई हुँदै राष्ट्रपतिको कदमको विरोधमा जनकपुरमा चक्काजाम। काठमाडौँ महानगरपालिकाद्वारा 10 दिनभित्र घर जग्गा कर बुझाउन सबैलाई आह्वान। प्रेम गीत 3 हिन्दी भर्जन नेपालमा विदेशी फिल्म सरह 15% विकास कर तिर्नुपर्ने। र शेयर बजारमा दोहोरो अङ्कको सुधार, कारोबार रकम 72 करोडमा झर्यो। वीर अस्पताल अगाडिका औषधि पसल राखिएका टहरा हटाउन महानगरपालिकाको माइकिङ। ललितपुरको कबाडी गोदाममा आगोलागी हुँदा 3 जना घाइते, आगो भने नियन्त्रणमा। मरेको सांसद बिउताएर राष्ट्रपतिलाई महाअभियोग लगाउने दुस्साहस नगर भन्दै नेकपा एमालेको चेतावनी। राष्ट्रपतिको कदमको समर्थन र विरोधमा छुट्टा छुट्टै प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला तथा साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध सर्वोच्च अदालतमा जान अधिवक्ताहरूसँग परामर्श भइरहेको बताएका छन्। बुधबार पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध अदालत जाने बताएका हुन्। अध्यक्ष प्रचण्डले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार संविधानले नै सर्वोच्च अदालतलाई दिएको अधिवक्ताहरूसँग परामर्श भइरहेको बताएका छन्। अध्यक्ष दाहालले भनेका छन्, हिजो राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने नागरिकता विधेयक गर्नै पर्ने थियो। रातको 12 बजेसम्म संविधानको व्यवस्था अनुसार रोक्ने राष्ट्रपतिलाई अधिकार र छुट छैन, जसरी पनि प्रमाणीकरण गर्नै पर्ने थियो, प्रचण्डले बताएका छन्। उनले भने, उहाँ राष्ट्रपतिजीले जबरजस्ती संविधान मिचेर प्रमाणित नगर्ने काम गर्नुभयो, त्यहाँ त्यही विषयमा गठबन्धनमा छलफलमा गर्यौं। यसका साथै उनले राष्ट्रपतिको कदम सिङ्गो परिवर्तन विरुद्ध रहेको उल्लेख गर्दै भनेका छन्, राष्ट्रपतिको कदम संविधानका विरुद्धमा छ, लोकतन्त्रका विरुद्धमा छ, गणतन्त्रका विरुद्धमा र समावेशी समानुपातिक विरुद्ध भएको बताएका छन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीको कदम देशका उत्पीडित क्षेत्र, वर्ग र समुदायको हक अधिकारका विरुद्धमा रहेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको कदममा समर्थन र विरोधमा छुट्टा छुट्टै प्रदर्शन भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयमा उनको समर्थन र विरोधमा छुट्टा छुट्टै प्रदर्शन भएका हुन्। आज बुधबार नेकपा एमालेको भातृ सङ्गठनले राष्ट्रपतिको कदमको पक्ष र नेकपा माओवादी केन्द्रको भातृ सङ्गठनले विपक्षमा काठमाडौँमा प्रदर्शन गरेका छन्। विधेयक प्रमाणीकरण नगरेकोमा खुसी व्यक्त गर्दै नेकपा एमाले भातृ सङ्गठन युवा सङ्घले राष्ट्रपतिको तस्बिर छातीमा टाँसेर खुसियाली मनाएका छन्। तर माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिले भने सांसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक पारित नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई गैर संवैधानिक भन्दै प्रदर्शन गरेको छ। सांसदले दोस्रो पटक जस्ताको तस्तै पारित गरेर पठाएको राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्ने अस्वीकार गरेको हुन्। यसैबीच राष्ट्रपतिले 15 दिनभित्रमा विधेयक पारित गर्नुपर्ने व्यवस्था रहे तापनि उनले पारित नगरेपछि यतिबेला नेपालमा निकै हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीप्रति असन्तुष्ट जनाएका छन्। उनले आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको पालना र संरक्षण गर्न नसकेको आरोप लगाएका हुन्। पछिल्ला दिनमा विकसित घटनाक्रमले संविधानको प्रमुख पालक र संरक्षकबाट नै सचेततापूर्वक संविधानले पालना र संरक्षण हुन नसकेको भनी बहुमत बृहत जनआवाज उठिरहेको बताएका छन्। यो आवाज उठ्ने परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद पक्ष हो, उपराष्ट्रपतिले विज्ञप्तिमा भनेका छन्। संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट छैन। संविधान दिवसमा गरेको प्रतिबद्धतालाई स्मरण गर्दै संविधानको पालना र संरक्षणका लागि म सधैँ पक्षमा आग्रह गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिले जे पनि गर्न सक्ने अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर गल्ती गरेको बताएका हुन्। बालुवाटार बैठकले पनि राष्ट्रपतिको कदमलाई घोर निन्दा गर्दै गर्ने निर्णय गरेको छ। जनतालाई सजग हुन आह्वान गरिएको छ। तर ठिक उल्टो केपी शर्मा ओलीका मान्छेले राष्ट्रपतिको समर्थनमा जुलुस निकाल्दैछन् रे काठमाडौँमा आयोजित कार्यक्रममा उनले बताएका छन्। उनले केपी शर्मा ओली दक्षिणपन्थी भाषामा भाँसिएको आरोप लगाउँदै त्यसैले यो कदमको भर्सना गर्नुपर्ने उनको भनाइरहेको छ। अहिले हामीले विरोध गरेन भने, भर्सना गरेन भने भोलि जे पनि हुन सक्छ। भोलि अरू कुरामा पनि राष्ट्रपति मन परी चल्न सक्नुहुन्छ, तब के गर्ने भन्दै उनले प्रश्न गरेका छन्। यसैबीच उनले प्रत्यक्ष कार्यकारी राष्ट्रपति त्यही भएर सही नभएको बताउँदै साथीहरूले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, आज त्यस्तो भएको भए के हुन्थ्यो, सांसदबाट प्रधानमन्त्री हुँदा त यस्तो छ, राष्ट्रपतिलाई सर्व अधिकार दिएको भए खान बस्न दिँदैन थियो होला, विद्यादेवी भण्डारीसँग सबै अधिकार भइदिएको भए के हुन्थ्यो होला, माधव कुमार नेपालले प्रश्न गर्दै भनेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पीडित गोर्खालीहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भोट नहाल्ने निर्णय गरेका छन्। गोर्खाका पीडित काङ्ग्रेसीहरूले राणा शासन ढालेको पार्टीले अहिले काङ्ग्रेसलाई भोट हाल्ने अवस्था नदिएको भन्दै गठबन्धनका नाममा माओवादी अध्यक्ष प्रचण्डलाई भोट नहाल्ने निर्णय गरेको सुनाएका छन्। प्रचण्डले कहिले चितवनबाट त कहिले गोर्खाबाटै चुनाव लड्ने भनिरहेका छन्। उनलाई दुवै क्षेत्रमा काङ्ग्रेसको समर्थन चाहिन्छ, तर पीडित काङ्ग्रेसीहरूले भने अब गोर्खामा पनि भोट नदिने र चितवनमा पनि भोट नदिने भनेका छन्। चितवनमा त गोर्खाबाट आएका कसैले पनि प्रचण्डलाई भोट नहाल्ने अभियान चलाएका छन्। No vote to Prachanda from Gorkhas in Chitwan भन्ने अभियान नै चलाएर प्रचण्डलाई यसपालि भोट नहाल्ने योजना बनाइएको अभियानका सदस्य राजेन्द्र ढकालले बताएका छन्। प्रचण्डलाई जहाँबाट लडे तापनि भोट नहाल्ने पीडित काङ्ग्रेस अभियानले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अनसनरत डाक्टर गोविन्द केसी स्वास्थ्य अवस्था बिग्रिएपछि उपचारको लागि काठमाडौँ आउन तयार भएका छन्। सेती प्रादेशिक अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अनसन थालेको एक साता नपुग्दै बिग्रिन थालेको थियो। अनसनको आज 10औं दिन हो भने उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएको भन्दै थप उपचारका लागि सरकारले नै नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याउने भने पनि उनले अस्वीकार गर्दै आएका थिए। उनी आज साँझ आफ्नै खर्चमा धनगढीबाट हवाईजहाजबाट काठमाडौँमा आउने भएका छन्। उनी काठमाडौँ आउन साथ उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लैजाने तयारी गरेको छ। केसीले यसअघि आफ्ना माग पुरा नभई अन्त कतै नजाने अडान लिएका थिए। डाक्टरहरूको सुझाव अनुसार उनी काठमाडौँ आउन तयार भएको बताइएको छ। यसैबीच उपचारमा संलग्न चिकित्सकहरूका अनुसार डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। फोक्सोमा सङ्क्रमण, सुगर लेभल घटेको छ, उच्च रक्तचाप घटेको छ र आमाशयमा रक्तस्राव भएको जनाएको बताइएको छ। यसैबीच समग्र स्वास्थ्य शिक्षा क्षेत्रको सुधारको लागि सरकारले उनीसँग गरेको सम्झौता कार्यान्वयन नगरेपछि उनी यसपटक 20औं पटक अनसनमा बस्न बाध्य भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट बिदा लिने दिन आएको दावी गरेका छन्। एमाले निकट अनिल राशेबीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदमप्रति समर्थन जनाउँदै गरेको प्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महेश बस्नेतले भने, हामीले चितवनमा देखाइदिनेछौँ, यसपालिको चुनावमा प्रचण्ड संसद भएर आउने छैनन्, उनले राजनीतिबाट बिदा लिनेछन्। उनले आगामी निर्वाचनमा नेकपा एमालेलाई जिताउन पनि सबै कार्यकर्तालाई आग्रह गरेका छन्। अनिल राशेबीले बुधबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पस अगाडि नागरिकता विधेयक राष्ट्रघाती भएकोले राष्ट्रपतिले प्रमाणीकरण नगरेर उचित कदम चालेको भन्दै समर्थन समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालकोट बालुवाटार कनेक्सन, चोलेन्द्रकी नक्कली छोरी एमाले कार्यकर्ता भएको खुलासा भएको छ। केही दिन अगाडि सेतो मास्कले करिब आधा अनुहार छोपिएकी उनले आफू चोलेन्द्र शमशेर जबराकी छोरी सुनिधि राणा भएको दावी गरिन् र आफ्नो बुबालाई नजरबन्दमा राखिएको भन्दै वेदना सुनाएकी थिइन्। दर्शक महानुभावहरू, त्यो भिडियो तपाईँहरूले पनि हेर्नुहोला। भोलिपल्ट थाहा भयो कि मिडियालाई गुमराहमा पार्ने उनी चोलेन्द्र शमशेर जबराकी छोरी नभएर नक्कली रहेछिन्। उनी दैलेखकी मिना जोशी रहेछिन्, जसले काठमाडौँका एकजना राणा थरका युवासँग बिहे गरेपछि बल्ल जबराकी परिवारकी बुहारी बन्न पुगेकी रहेछिन्। दर्शकबिन, स्रोतका अनुसार बालकोटमा पुगेर केपी शर्मा ओलीसँग फोटो खिचाई एमालेमा प्रवेश गर्ने उनै मिना राणा असोज 2 गते बालुवाटारमा चोलेन्द्रकी नक्कली छोरी बनेको राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले पत्ता लगाएको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता प्रहरीलाई सरकारले निर्देशन दिँदै चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत बाहेक अन्त जान दिन निर्देशन दिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निवासमा कुनै अवरोध नगर्न सरकारले निर्देशन दिएको छ। निवासमा र व्यक्तिगत कामकाजमा कुनै अवरोध नपुर्याउन माताहातलाई निर्देशन दिएको उच्च प्रहरी स्रोतले जनाएको छ। तर उनलाई सर्वोच्च अदालतमा भने रोक लगाउन भनिएको छ। माथिल्लो निर्देशन अनुसार नै चोलेन्द्र शमशेर प्रवेश गर्न सक्ने विषयमा सर्वोच्च अदालत सुरक्षा कार्यालय नै तैनात भएको बताइएको छ। चोलेन्द्र शमशेर जतिसुकै बेला पनि सर्वोच्च अदालत प्रवेश गर्न सक्ने भन्दै र वितण्ड मचाउन सक्ने हाम्रो आकलन हो, त्यही अनुसार हामीले निगरानी गरिरहेका छौँ। अन्य उपाय नभएपछि अब सर्वोच्चमा भाँडभैलो मचाउने उनको दाउ हुन सक्छ, सुरक्षा स्रोतले बताएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले वीर अस्पताल अगाडि औषधि पसलमा राखिएका टहरा हटाउन माइकिङ सुरु गरेको छ। टहरा भएको क्षेत्रको नक्सा पास हेर्दा गार्डन भेटेकाले हटाउन माइकिङ गरिएको हो। महानगरपालिका प्रहरी नगर प्रहरी बलका एसपी दिनेश अर्यालका अनुसार टहरा तत्काल हटाउन माइकिङ गरिएको छ। नक्सा पास हेर्दा औषधि पसल राखिएका टहरामा गार्डन हुनुपर्ने थियो, त्यसैले तत्काल टहरा हटाउन माइकिङ सुरु गरिएको उनले बताएका छन्। महानगरपालिकाले 35 दिने अल्टिमेटम दिएर हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। अल्टिमेटम सकिएसँगै धमाधम अवैध संरचनामा डोजर चलाउँदै चलाएको एसपी अर्यालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बजारमा दोहोरो अङ्कले सुधार आएको छ। अघिल्लो कारोबारको दिन मङ्गलबार 3800 अङ्कको गिरावट आएको सेयर बजारमा आज 11.22 अङ्कले वृद्धि भएर 1848.82 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले बढे पनि कारोबार रकम भने घटेको छ। आज 72 करोड 12 लाख 59 हजार रुपियाँको कारोबार मात्रै भएको बताइएको छ। मङ्गलबार 1 अर्ब 22 लाख 96 हजार बराबरको सेयर कारोबार भएको थियो। आज कारोबारमा आएका 13 समूहमध्ये 12को सूचक बढ्यो भने एकको मात्र घटेको बताइएको छ। म्युचुअल फन्ड समूहको सूचक 0.44%ले ओह्रालो लागेको छ। फाइनेन्स समूहको सूचक सर्वाधिक 1.79%ले बढेको छ। आज सामलिङ पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अन्तत चलचित्र प्रेम गीत 3 को हिन्दी भर्जन नेपालमा पनि विदेशी फिल्म सरह प्रदर्शन आउने भएको छ। नेपाली पक्षले विदेशी फिल्म सरह रहने गरी प्रक्रियामा आएपछि चलचित्र विकास बोर्डले सेन्सरका लागि बुधबार सञ्चार मन्त्रालयमा सिफारिस गरेको बुझिएको छ। सिफारिस बोर्डले विदेशी फिल्म सरह सिफारिस गर्यो। वितरक मनोज राठीले भने अब फिल्म 15% विकास शुल्क तिर्ने गरी प्रदर्शनमा आउँछ। निर्माण टिमले फिल्मको हिन्दी भर्जनले पनि नेपाली सरह सेवा सुविधा पाउनुपर्ने माग गर्दै चलचित्र विकास बोर्डमा सेन्सर अफिसका लागि निवेदन दिएको थियो। आफूहरूले नेपाली फिल्म बनाएको र डब गर्दैमा विदेशी भन्न नमिल्ने निर्माण टिमको भनाइरहेको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले 10 दिनभित्रमा कर बुझाउन निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले जय नेपाल हलसहित 14वटा कम्प्लेक्स तथा सपिङ सेन्टर, महल तथा व्यावसायिक भवनहरूलाई 10 दिनभित्र सब सम्पत्ति विवरण सहित कर भुक्तानी गर्न आग्रह गरेको छ। महानगरपालिकाले बुधबार एक चेतावनीपूर्ण सूचना जारी गर्दै महानगरभित्र सञ्चालित व्यावसायिक भवन तथा कम्प्लेक्स र केही व्यक्तिलाई समेत 10 दिनभित्र आफ्नो सम्पत्ति विवरण सहित महानगरपालिकालाई बुझाउनु पर्ने जग्गा धनी, घर जग्गा तथा सम्पत्ति कर बुझाउन आग्रह गरेको छ। महानगरपालिकाले ती सङ्घ संस्थालाई अविलम्ब भएको भए सोको जरिवाना समेत बुझाउन ताकेता समेत गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको विरोधमा लोसपाले जनकपुरमा चक्काजाम गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता टुकुचामाथि बनेको घर टहरा नभत्काउने अल्पकालीन आदेशमाथि आज सुनाइ हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेपछि विधेयक स्वतः निष्क्रिय भएको छ। सांसदले दोस्रो पटक पारित गरेर स्वीकृतको लागि सो विधेयक राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार राति 12 बजेसम्म पनि सो विधेयक प्रमाणीकरण नगरेपछि विधेयक स्वतः निष्क्रिय भएको हो। संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था भए पनि राष्ट्रपतिले भने सो विधेयक राष्ट्रिय स्वाभिमान विपरीत रहेको भन्दै प्रमाणीकरण गर्न अस्वीकार गरेकी छिन्। राष्ट्रपतिको सो कदमपछि समर्थन र विरोधमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदमा सुझाव सहित पुनर्विचारका लागि फर्काएकी थिइन्, तर सांसदले राष्ट्रपतिको सुझावलाई पुरै व्यवस्था गर्दै दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरेको थियो। नागरिकता विधेयक प्रमाणीकरणका लागि उनी कोहा दोस्रो पटक पेश भएको मङ्गलबार राति 12 बजे 15 दिन नागेको छ भने राष्ट्रपति कार्यालय स्रोतले सो विधेयक प्रमाणीकरण नभएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर अहिलेको राजनीतिक प्रणाली नै खतरामा पार्ने काम गरेको बताएका छन्। पौडेलले सामाजिक सञ्जाल मार्फत जननिर्वाचित सांसदबाट अनुमोदन भएर प्रमाणीकरण गरेर संवैधानिक अधिकार प्रयोग गर्नुको साटो विद्यमान राजनीतिक प्रणालीलाई नै खतरामा पार्ने काम भएको बताएका छन्। बारम्बार संविधानको मर्म र भावनामा चोट पुग्ने काम संवैधानिक निकायबाट हुनु व्यवस्थामाथिको प्रहार भएको रामचन्द्र पौडेलको निष्कर्ष रहेको छ। उनले सामाजिक सञ्जालमा भनेका छन्, जननिर्वाचित सभाबाट अनुमोदनसहित प्रस्तावित विधेयकको संवैधानिक अधिकार प्रयोग गर्नुपर्नेमा राष्ट्रपतिबाट प्रणालीमाथि नै खतरामा पर्ने काम भएको छ। बारम्बार संविधानको मर्म र भावनामा चोट पुग्ने काम संवैधानिक निकायबाट हुनुले व्यवस्थामाथिको प्रहार हो, म यसको भर्सना गर्छु, रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति भण्डारीले हिजोसम्म नागरिकता विधेयक प्रमाणीकरण गर्ने 15 दिनको समय समेत गुज्रिसकेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा एवं नेपाली समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रको डुङ्गालाई सबैले मौका मिल्न साथ प्वाल पार्ने भन्दै आक्रोश पोखेका छन्। मङ्गलबार राति राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि डाक्टर बाबुराम भट्टराईले यस्तो आक्रोश पोखेका हुन्। उनले भनेका छन्, इतिहासमा ढिलो प्राप्त लोकतन्त्रको डुङ्गालाई सबैले मौका मिल्न साथ प्वाल पार्नु चिन्ताजनक भएको बताएका छन्। राष्ट्रपतिले सांसदबाट दुई दुई पटक पारित विधेयक प्रमाणीकरण गर्न आलटाल गर्नु, प्रधान न्यायाधीश महाभियोगमा पर्नु, दलहरू आसेपासे पोस्न लाग्नु, बैंक ब्याज बढाउनतिर लाग्नु आदि गम्भीर विषय रहेको उल्लेख डाक्टर बाबुराम भट्टराईले गरेका छन्। उनले भनेका छन्, राष्ट्रपतिले सांसदबाट दुई दुईचोटि पारित विधेयक प्रमाणीकरण गर्न आलटाल गर्नु, प्रधान न्यायाधीश महाभियोगमा पर्नु, दलहरू आसेपासे पोस्न लाग्नु, बैंक ब्याजतिर बढाउन लाग्नु आदि गम्भीर विषय छन्, सबै जिम्मेवारी बनौँ भनेर डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सुरक्षा खोसेर सरकारले कायम मुकायम प्रधान न्यायाधीश दिलीप कुमार कार्कीलाई दिएपछि सेनाले असन्तुष्ट जनाएको छ। शनिबार सांसदको कार्यकाल सकिएसँगै आफूमाथि लागेको महाभियोग स्वतः निष्क्रिय भएको दावी गर्दै चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत फर्किने तयारीमा थिए। राणा सर्वोच्च फर्किने तयारीमा लागेपछि उनलाई सरकारले सरकारी निवासमै नजरबन्दमा राखेको छ। यसैबीच आइतबार नै राणालाई पदीय हैसियतमा दिँदै आएको सुरक्षाकर्मी र अरू सुविधा पनि खोसेको थियो।